अहिले संस्कृत देवभाषा संसारकै उत्कृष्ट मानिएको छ। नेपाली भाषाका 80% भन्दा धेरै शब्दको स्रोत संस्कृत भाषा नै हो। यही विराट सांस्कृतिक तथा भाषिक विरासत बोकेको संस्कृत भाषाको अध्ययन अनुसन्धान हुने काठमाडौँ स्थित संस्कृत विद्यालय, जसलाई 2030 सालपछि वाल्मीकि विद्यापीठ भनिँदै आएको छ। 2009 सालमा स्थापना भएको संस्कृत विद्यालय तत्कालीन राजकीय संस्कृत विश्वविद्यालयलाई 2024 सालमा वाल्मीकि संस्कृत महाविद्यालयका रूपमा विकास गरिएको थियो। त्यसयता वाल्मीकि विद्यापीठ सांस्कृतिक वेद, पुराण, स्मृति, शास्त्र तथा तत्कालीन अवस्थामा बनेका कानून जस्ता प्राचीन ग्रन्थका अध्ययनका लागि विश्वभरका अध्येताको प्रमुख रोजाइ बन्ने गरेको छ। धर्म, संस्कृति, परम्परा र समयको विश्लेषण समेत संस्कृत भाषाकै ग्रन्थका आधारमा गरिने भएकाले अनुसन्धानका लागि वाल्मीकि विद्यापीठ आउनेहरूको संख्या वर्षेनी बढ्न थालेको छ।
खगोल विज्ञानको राम्रोसँग परिचय र त्यसको बारेमा विस्तृत रूपमा बुझ्नका लागि इच्छा थियो र त्यही कारणले गर्दाखेरि अहिले सिद्धान्त ज्योतिष।
इतिहास पुराण चाहिँ यस्तो विषय हो कि यो वेद पाँचौँ वेदको रूपमा पनि मानिने भएको कारणले गर्दाखेरि यो विषय मैले पढेको हुँ।
वैज्ञानिक अनुसन्धानबाटै विश्वमा संस्कृत भाषाको महत्व अतुलनीय रहेको पुष्टि भएपछि वाल्मीकि विद्यापीठमा खोज तथा अनुसन्धानका लागि आउने विद्यार्थी बढेका छन्। पछिल्लो शैक्षिक सत्रका लागि अक्सफोर्ड विश्वविद्यालयबाट 60 जना विद्यार्थी एक महिनाका लागि अध्ययन गर्न आउने सम्मको सम्झौता भएको छ। तर संस्कृत विश्वविद्यालयमा पदासीन पदाधिकारीले राजनीतिक स्वार्थ त्याग्न नसक्दा ती विद्यार्थीको संस्कृत भाषा सिक्ने प्रक्रिया अझै अन्यलमा छ।
60 जना विद्यार्थी एक महिनाका लागि अक्सफोर्ड युनिभर्सिटीबाट आउन तयार छन् र उनीहरूले प्रति महिना एक महिनाका लागि $600 तिर्न तयार छन् भन्ने सम्म कुरा आएको। त्यो माथि पदाधिकारीहरूका बीचमा हुने कुराहरू हुन्, किनभने मेरो तहसम्म ती कुराहरू आउँदैन।
सभ्यता, संस्कृति र विज्ञानले समेत विश्वमा नै निर्विकल्प प्राचीन भाषाका रूपमा स्वीकार गरेको संस्कृत भाषाको उत्थान गर्नुपर्ने जिम्मेवार निकाय राजनीतिक तथा आर्थिक स्वार्थको शिकार बन्दा यसको दीर्घकालीन असर परिरहेको छ। यसमा विश्वविद्यालयका भिसी, रजिस्ट्रार, रेक्टर लगायतका पदाधिकारी जिम्मेवार रहेको अनुसन्धान शाखाका अधिकारीहरू बताउँछन्।
तर उहाँहरूले कहिले रेक्टरले सहयोग नगर्ने, कहिले रजिस्ट्रारले सहयोग नगर्ने, कहिले भिसीले उहाँहरूलाई सहयोग नगर्ने, यी सबै क्रियाकलापले गर्दाखेरि व्यतिथि हुने कुरा एउटा छ। विद्यार्थी नै छैनन्, किन छैनन् यो सोच्नु परेन विश्वविद्यालय शिक्षा मन्त्रालयले सोच्नु परेन यो।
वाल्मीकि विद्यापीठमा उत्तर मध्यमा प्रमाणपत्र तह, शास्त्री स्नातक तथा आचार्य स्नातकोत्तर सम्मको पढाइ हुन्छ। हाल यस विद्यापीठमा 925 विद्यार्थी रहेकोमा 60 जना छात्रा छन्। नेपाली लगायत अन्य कतिपय भाषाको जननी भाषा संस्कृत अध्ययनका लागि तत्पर कैयौं विदेशी विद्यार्थी अहिले पनि व्यवस्थापनको अन्तिम निर्णय कुरेर बसेका छन्। तर संस्कृत विश्वविद्यालयको व्यतिथि नरोकिँदासम्म वाल्मीकि लगायत अन्य संस्कृत अध्ययन केन्द्रमा सुधारको अपेक्षा गरिनु नै गलत हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शिखा श्रेष्ठ, काठमाडौँ।